सरकारको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले सरकारसँग सम्बन्धित कतिपय निर्णय लिँदा आफूसँग छलफल नगरेको भन्दै नेकपा यसका अध्यक्ष माधव नेपाल असन्तुष्ट छन्। त्यही कारण उनले घुर्क्याउँदै आफ्नो पार्टी सरकारबाट जतिबेला पनि बाहिरिन सक्ने चेतावनी दिने गर्छन्। नेता नेपालको गतिविधि हेर्दा उनी सत्ता र प्रतिपक्ष दुवैतिरको डुङ्गामा खुट्टा राख्ने प्रयासमा छन्। यही कुरालाई मध्यनजर गर्दै खास गरी एमाले अध्यक्ष ओली नेपालप्रति आक्रामक बन्ने गरेका छन्। नेपाल कंग्रेस सहितको विपक्षी मोर्चाको छलफलमा सहभागी भएपछि उनीसँग प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्षले आकस्मिक भेट गरे। यही भेटपछि नेपाल केही नरम देखिएका छन्। विपक्षी मोर्चाका नेताहरूलाई भेट्दैमा आत्तिनु नपर्ने नेपालको दावी छ।
एउटा महत्त्वपूर्ण घटक हामी भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन् र हामी पनि पाउँछौँ, तर अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन। त्यसै सिलसिलामा मैले असमझदारी नहोस् भनेर मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ र उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सम्पर्क सबै त राख्नै पर्छ, तर कमिटमेन्ट चाहिँ अन्तिम फाइनल नगरिदिनु होला।
नेपालको पार्टीले नेतृत्व गरेको सुदूरपश्चिम प्रदेशमा एमाले समर्थन जनाए पनि मन्त्री परिषदमा सहभागी छैन। यता बागमतीमा नेकपा यसका मन्त्रीले लामो समयपछि मात्रै जिम्मेवारी वहन गरेका थिए। मध्य प्रदेशमा फेरिएको राजनीतिक घटनाक्रमपछि जनमत पार्टीको नेतृत्वमा प्रदेश सरकार गठन गर्ने सत्तापक्षको निर्णयमा नेकपा यसले पनि सहयोग गर्ने मात्रै भनिएको छ। तर माधव नेपाल भने जतिबेला पनि सत्ताबाट आफू बाहिरिन सक्ने अभिव्यक्ति मात्रै दिँदैनन्, त्यस्तै गतिविधि पनि देखाउँछन्। माधव नेपाल प्रधानमन्त्री र ओलीसँग तर्सिनुमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुट्नुलाई पनि लिन सकिन्छ।
हाम्रो पार्टी संस्थागत ढङ्गले चल्छ, यस अर्थमा पनि यसको बैठकले नै के गर्नुपर्छ भन्ने कुराको टुङ्गो लगाउँछ। बाटा बाटामा हामीले टुङ्गो लगाउने कुरा आउँदैन। त्यस हुनाले पनि हामीले बुढानीलकण्ठमा शेरबहादुरजीको निवासमा त्यही कुरा हामीले भन्यौँ, हाम्रो पार्टीको के फैसला हुन्छ त्यसको आधारमा हामीले चल्ने हो। हामीले त्यही हिसाबले अहिले केपी शर्मा ओलीजीलाई पनि, पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि त्यही भन्यौँ कि हाम्रो पार्टीले के फैसला गर्छ त्यसको आधारमा हामी अगाडि बढ्छौँ।
जसपा नेपाल फुटाउनुमा प्रचण्ड र ओलीको मुख्य हात रहेको नेपालको बुझाइ छ। उनी आफ्नो पार्टी पनि प्रचण्ड र ओलीले जुनसुकै बेला फुटाइदिन सक्छन् भनेर पनि ओलीको पेलान सहेर गठबन्धनभित्रै बसिरहेका छन्। त्यसैले पनि सत्ता पक्षसँगै विपक्षी मोर्चासँगको सामिप्य कायम राखिरहन बाध्य छन्। त्यस्तै नेपाललाई पार्टीभित्रै सम्मानित नेता झलनाथ खनालले पनि चुनौती दिइरहेका छन्। पार्टीकै एक कार्यक्रममा आइतबार खनालले अबको नेतृत्व सहमतिबाट चयन हुने भन्दै नेतृत्वमा जाने इच्छा देखाइसकेका छन्। त्यसैले पनि नेपाललाई पार्टी बाहिर मात्रै होइन, पार्टीभित्रै पनि अप्ठ्यारो अवस्था छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।